नमस्कार अनि स्वागत छ यहाँलाई मेरो किचनमा। आज चाहिँ मैले यहाँहरूमा चाडबाड स्पेसल रसिलो गुलिलो जुलबीको रेसिपी लिएर आएको छु। आशा छ यहाँहरूलाई पनि मन पर्नेछ। सुरु गर्छु है त बनाउन। मैले चाहिँ एउटा भाँडामा 500 ग्राम मैदालाई राखिसकेको छु। हजुरहरूलाई कति आवश्यक पर्छ आफ्नो आवश्यकता अनुसार लिनुहोला। अब चाहिँ म 1 कप कर्नफ्लावरलाई पनि राख्छु। यसै गरी हल्का अमिलो भएको 1 कप दहीलाई पनि राख्छु। दही राखिसकेपछि एकैछिन पिठोलाई मिक्स गर्छु। पिठो र दही यतिको मिक्स भइसकेको छ। अब चाहिँ म थोरै थोरै पानी राखेर पिठोलाई मुस्छु। एकैचोटि धेरै पानी नराख्नुहोला, गिलो हुन सक्छ। पिठो यतिको मुसिसकेको छ। जुलबीको लागि पिठो चाहिँ धेरै पातलो पनि बनाउनु हुँदैन, धेरै बाक्लो पनि बनाउनु हुँदैन, मिडियम बनाउनु पर्छ। यतिको पिठो भइसकेको छ। अब चाहिँ म यो पिठोलाई 15 देखि 20 मिनट छोपेर राख्छु। अब चाहिँ जुलबीको लागि चास्नी तयार गर्छु। ग्यास अन गरेर दिउरे बसाइसकेको छु। दिउरेमा चाहिँ 2 कप चिनीलाई राखेको छु। चास्नी बनाउँदा ध्यान दिनुपर्ने कुरा चाहिँ जुन कपबाट चिनी राख्नु भएको छ त्यसैको आधा पानी राख्नुहोला। पानीको मात्रा घटी वा बढी भयो भने चास्नी राम्रो बन्दैन। चिनी र पानी राम्रोसँग मिक्स भइसकेको छ। अब चाहिँ म थोरै फ्रुट कलरलाई राख्छु, एकैछिन चलाउँछु। यसै गरी थोरै अलैँची र ल्वाङलाई राखेको छु। यसले चाहिँ एकदमै मिठो स्वाद दिन्छ अनि चिनी छिट्टो नजमोस् भनेर थोरै कागतीको रसलाई पनि राखेको छु। जुलबी पकाउनको लागि चाहिँ फराकिलो प्यान लिनुहोला। यसमा चाहिँ धेरै तेल राखिरहनु पर्दैन। अघि छोपेर राखेको पिठो भिजेर हल्का बाक्लो भएको छ। यसमा चाहिँ म थोरै पानीलाई राख्छु। यसै गरी 1 चम्चा बेकिङ सोडालाई पनि राख्छु अनि एकैछिन राम्रोसँग चलाउँछु। मैले चाहिँ जुलबी पकाउनका लागि तेलको पकेट लिएको छु। दुधको पकेट, प्लास्टिकको झोला जेमा पकाए पनि हुन्छ। अब चाहिँ म यसमा पिठोलाई राख्छु। पिठो राखिसकेपछि माथिबाट एउटा लबरले बाँध्छु अनि पकेटको तलको भागलाई सानो गरेर काट्छु। तेल पनि तातिसकेको छ। अब चाहिँ म जुलबी बनाउँछु। धेरै बाक्लो पनि नबनाउनु होला, टाँसिन सक्छ। मुनिपट्टिको भाग राम्रोसँग पाकेपछि पल्टाउनु होला। जुलबी राम्रोसँग पाकेको छ। अब चाहिँ म चास्नीमा राख्छु। चास्नीमा 20 देखि 30 सेकेन्ड मात्र राख्नुहोला। धेरै बेर राख्नुभयो भने जुलबी गिलो हुन सक्छ। दुईपट्टिकै भागलाई चास्नीमा डुबाउनुहोला। जुलबीभित्र राम्रोसँग चास्नी लागिसकेको छ। अब चाहिँ म यसलाई निकाल्छु। यसै गरी बाँकी रहेको पिठोलाई पनि जुलबी बनाउँछु। आशा छ यहाँहरूलाई आजको मेरो रेसिपी मन पर्यो। यहाँहरू पनि आफ्नो भान्सामा यसै गरी जुलबी बनाएर खानुहोला। यस्तै यस्तै नयाँ रेसिपी लिएर अर्को भिडियोमा आउने नै छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र अगाडि रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसले गर्दा मेरो नयाँ नयाँ रेसिपीहरू हजुरमा सजिलै आउने गर्दछ। यहाँहरूको आजको दिन शुभ रहोस्।